सबै साथीहरूको भिडियोमा मिलियन मिलियन जान्छ, मेरो भिडियोमा चाहिँ किन जाँदैन त मिलियन भनेर। साथी हो, खै त कसरी मिलियन भ्युज जान्छ त? 10K, 12K अरे। यो अनुहार चिल्लो छैन कि आइफोन किन्नु पर्ने कि? जम्मा 24 घन्टामा त 5 भ्युज परे। किन यति राम्रो सुँगुर बेच्दैछ मिस्त्रीले भन्नु त श्रीमतीले अहिले पुरा भिडियो सोसल मिडियामा आएछ भने तँलाई म। ल है साथीभाइ, यो परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ, बाँकी जोडिनेवाला सम्पूर्ण मेरो साथीहरूलाई वेलकम छ मेरो च्यानलमा। आज चाहिँ म ठ्याक्कै घरदेखि अलिक तलतिर एउटा सानो पुलमा पुगेको छु। किन पुगेँ भने चाहिँ धेरै दिन चाहिँ चिसोले मान्छेलाई कक्रक्कै बनाएर घाम ननिस्किएर चिसोले कक्रक्कै बनाएको थियो। त्यतिखेर चाहिँ घरदेखि म कहीँ पनि निस्किनँ, भिडियो पनि बनाएन, बरु साथीभाइहरू भेटेर रुममै बसियो, रुममै खाइयो, तर भिडियो सिडियो केही बनाइएन। तर आज चाहिँ तनक्कै माथिबाट घाम लागिरहेको कारणले चाहिँ आज म फेरि एउटा सानो भिडियो बनाउनु परे भनेर चाहिँ आज घरबाट केही तलतिर निस्किएर बसिरहेको छु। कमेन्ट बक्स अनिवार्य खुल्ला छ, प्रतिक्रिया दिनुहोला, सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। होइन हो साथी, कस्तो छ यो मेरो विचार, या भाइरल हुने कसरी भन्छु विचार। सबै साथीहरूको भिडियोमा मिलियन मिलियन जान्छ, मेरो भिडियोमा चाहिँ किन जाँदैन त मिलियन भनेर आज चाहिँ म टनक्कै ज्यान बनाएर मिलियन भ्युज जाओस् भन्न चाहन्छु। खोइ त हो साथी हो, खै त कसरी मिलियन भ्युज जान्छ त? यो मिलियन भ्युज जाने तरिका चाहिँ मलाई सिकाउनु पर्यो भन्न चाहन्छु। सबैजनाको टिकटक हेर्छु, सबैजनाको युट्युब हेर्छु, साथीहरूको एउटा भिडियो बराबर 10K, 12K अरे 14K views गएर तनक्क तनक्क भएको छ। मेरो चाहिँ के भएको त हो साथी हो, कि हेर्नुहुन्न कि त, कि युट्युबले पो पठाउँदैन कि अर्काको फोनमा। मलाई साह्रै दुःख लागेको छ साथी हो, साह्रै दुःख लागेको छ। किनभने चाहिँ मेरो भिडियो जति मैले राम्रो बोलेँ कि नराम्रो बोलेँ कि कन्टेन्ट मिल्दैन कि किन हो कसरी हो, यो अनुहार चिल्लो छैन कि आइफोन किन्नु पर्ने कि किन त? मेरो भिडियो कहिले पनि माथि भ्युज गएन, बल्ल बल्ल भ्युज गएको त 100 परे, 100 भ्युज जान्छ। यो पनि धन्यवाद साथीहरूले हेरिदिनु भयो र भ्युज गयो भन्नु पर्यो, नभए त भ्युज त इस भइरहेछ। खोइ हुन त म जतिजना युजरहरूलाई दोषी लगाउन चाहदिनँ, किनभने भ्युज जानलाई कन्टेन्टै पुरा हुनुपर्छ भन्छ अरू साथीहरूलाई सोद्धा। मेरो यसो भ्लग बनाउँछु, हेलो गाइस के छ साथी हो बनाएको छ भ्लग चाहिँ, अनि 1K 2K भ्युजको आश गरेर हुन्छ त, मनमा त्यस्तो लाग्छ। तर कतिजनाको चाहिँ म हेर्छु दुई चार शब्द बोल्नुहुन्छ, उहाँहरूको चाहिँ भ्युज 10K अरे, एउटाको त 50K पुगेको छ। म छक्कै लाग्यो, यहीँ पो लिएर आउनुपर्छ कि आफ्नो फ्रेन्ड धेरै हुनुपर्ने कि केही नजानेको कारणले चाहिँ साथीभाइलाई म के अनुरोध गर्न चाहन्छु भने म पनि 10K को इच्छा छ, 10K views पुगोस् भन्ने इच्छा छ, तर कहिले 10K पुग्ने त साथी हो। त्यसैले गर्दा यहाँहरूले मलाई साह्रै सपोर्ट गरिदिनु होला। म पनि 10K को सपना बोकेको छु, कहिले 10K पुग्ने र मजा आउने कि आइफोन किन्नुपर्ने हो कि आइफोन बोकेकोले चाहिँ 10K आउने हो कि हाम्रो आइफोन नबोकेको 10K नआउने हो कि के हो के हो, म त कुरै बुझ्न सकेको छैन। अर्काको साथीभाइको चाहिँ मैले भिडियोलाई लाइक गरेँ, कमेन्ट गरेँ, सेयर गरेँ, औँला खिर चक्रो छैन। आफ्ना चाहिँ साथीहरूले न त लाइक गर्छ न त कमेन्ट गर्छ, होइन यो चक्रै खिसक्यो त साथी हो। तपाईँहरूको भिडियोमा लाइक गर्दा गर्दा कमेन्टमा लाइक गर्दा मेरोमा चाहिँ लाइक कमेन्ट नगर्ने। त्यसैले गर्दा चाहिँ तपाईँहरूले पनि परशुरा युट्युब च्यानलमा चाहिँ लाइक कमेन्ट सेयर चाहिँ अनिवार्य गुटुङटुङ गरिदिनु पर्यो, किनभने तपाईँहरूको भिडियो आउँछ ट्याक।
साथीको आउँछ ट्याक गर्दै मैले साथीहरूको भिडियोलाई लाइक गरेँ, कमेन्ट गरेँ, सेयर गरेँ। औँलाको चक्र खियो, तर मेरो भिडियोमा लाइक कमेन्ट सेयर छैन। नेताले भन्दा धेरै गफ हानियो होला, माओवादीको काङ्ग्रेसको एमालेको जस्तो भइसकेको होला। त्यही भएर त मेरो भ्लगमा चाहिँ, मेरो भिडियोमा चाहिँ भ्युस नगएको। किन भन न, पार्टीको मान्छेले पो गफ गर्छ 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 गर्छ, जनताले पत्याउनु छोडे। त्यस्तै मिस्त्रीले पनि धेरै गफ हानेर चाहिँ भा पत्याउनु छोडे कि जस्तो पनि लाग्छ। तर म कुनै नेता पनि होइन, कुनै पार्टी पनि होइन, एउटा साधारण किसानको छोरा। कहिलेकाहीँ यसो मनोरञ्जन इन्टरटेनमेन्ट गर्नलाई, मनमा अशान्ति भएको बेलामा शान्ति गराउनलाई चाहिँ सानो भ्लग बनाउँछु। त्यसैले गर्दा तपाईँहरूले पनि सहयोग गर्नुहोला। सर्वप्रथम त म के भन्न चाहन्छु भने चाहिँ साथी हो, आफ्नो भिडियो चाहिँ कसरी चाहिँ 1K पुऱ्याउने भ्युस। सायद मेरो कन्टेन्ट राम्रो छैन होला, मलाई थाहा छ। हिजो अस्तिकोमा एउटा भिडियोमा त 24 घन्टा अथवा एक दिनमा मेरो परशुरा युट्युब च्यानलको भ्युस हेर्नु भएको छ तपाईँहरूले? फर्केर हेर्नुहोस् त एकचोटि छट्टै गएर, 24 घन्टामा भ्युस त 5 पो। हाँस पनि उठ्छ, लाज पनि लाग्छ। तर अबदेखि चाहिँ यसो नहोस् भनेर चाहिँ म मेरो साथीभाइहरूलाई के भन्न चाहन्छु भने परशुरा युट्युब च्यानलमा गएर चाहिँ क्ल्याक्कै क्लिक गरिदिनु न, 24 घन्टामा 5 भ्युस अरे। के गर्नु त, लाज पनि लाग्छ, सरम पनि लाग्छ, तर के गर्नु त। मेरो साथीभाइहरूले मलाई सुझाव दिनुहोला है, सल्लाह दिनुहोला, किनभने मलाई केही पनि गर्नु आउँदैन। त्यही भएको कारणले साथीहरूको 10K पुग्छ, मनमा चिसो लाग्छ। आफ्नो चाहिँ कहिले 10K पुग्ने त चाहन्छु म पनि। एउटै भिडियोमा कमसेकम 200, 300, 400, 500 गए पनि धन्यवादी। तर यसपालि चाहिँ हाइस भिडियो गयो भन्दा त कति भन्दा त 100 अरे। के गर्नु त, के गर्नु त। त्यही भएको कारणले यहाँहरूले पूर्णत साथ सपोर्ट गरिदिनु होला। म पनि भ्लग बनाउनु सुरु गरेको नयाँ मान्छे भएर होला कि, मेन कुरो चाहिँ यो अनर चल्नुपर्ने हो कि यो अनर नचलेर हो कि कन्टेन्टै नपुगेर हो कि, साथीभाइले सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। मेरो त श्रीमतीले अहिले पुरा कराउनु थालेको छ। किन कराउनु थालेछ भने नि, अबदेखि चाहिँ तेरो भिडियो सोसल मिडियामा आएछ भने तँलाई म भनेको छ। किन भनेको त 24 घन्टामा चाहिँ कमेन्ट लाइक सेयर नभएर जम्मा 24 घन्टामा त 5 भ्युस परे। यस्तो खालको भ्युस चल्ने खालको युट्युब च्यानल गरेर हुन्छ त? अबदेखि तेरो भिडियो आयो भने त म त सरम पो लाग्छ भन्छ। साथीहरूले पनि के भन्यो भने चाहिँ मेरो यहाँ साथीहरूले ला तपाईँको श्रीमानको भ्लग आयो भने भन्दा त म त सरमले को नि, म त जान्दिनँ पो चिन्दिनँ पो भन्छ। त्यही भएको कारणले चाहिँ साथीभाइ हो, मेरो युट्युब च्यानल त बिग्रेरै गयो जस्तो भइरहेछ। तपाईँहरूले पनि सपोर्टिङ चाहिँ अनिवार्य गर्नुहोला। श्रीमती लजाइसक्यो, अबदेखि तेरो भ्लग आएछ भने तँलाई भाटाले। घर छेउको पुलदेखि अब घर फर्किँदै गरेको। मेरो श्रीमतीले चाहिँ यस्तो रिसाउँछ कि, यस्तो रिसाउँछ कि, हेर कान्छा यस्तै खालको एउटा भिडियो त लगाइस्, मैले माने, एउटा भिडियोमा चाहिँ 24 घन्टा बित्दामा पनि 5 भ्युस, यो चाहिँ के भएर यस्तो भएको? यस्तो 5 भ्युस जाने भिडियो चाहिँ, यस्तो भिडियो चाहिँ किन च्यानलमा चलाइरहेको? भिडियो सिडियो बन्द गर, युट्युब सुट्युब बन्द गर। मैले त्यसै भन्छु, तैँले चाहिँ युट्युबमा मोनिटाइज गरेर उन्नति गरिस् भने तँलाई 15 प्रो म्याक्स किनिदिन्छु भनेर, खोइ त भनेर बुढीले साह्रै रिसाउँछ आजभोलि। त्यसैले गर्दा साथीभाइ हो, हुनु त मेरो भिडियोमा 24 घन्टामा 5 भ्युजभन्दा गएको छैन, त्यही भएर पनि सरम लाग्छ पनि।
साथीभाइलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले सपोर्टिङ चाहिँ साह्रै गर्नुपर्छ है। सपोर्टिङ चाहिँ यहाँहरूको सपोर्टिङ बेगर केही पनि गर्न सकिँदैन। त्यही भएर प्लिज हेल्प गर्नुहोला। यहाँहरूले बन्द गरे म मर्नेछु, खोले बाँच्नेछु, जहिले पनि यहाँहरूको माझमा भनि नै रहेको छु है साथी हो। जति पनि अहिलेसम्म यो मेरो भिडियो हेर्दै हुने मेरो साथीभाइहरूलाई thank you very much म भन्न चाहन्छु। जति पनि भिडियो परशु राईको यस्तै यस्तै नै आउँछ। परशु राई जानेर बुझेर गरेको होइन, अन्जानमा गरेको हो। जति जानेको छ त्यति स्पष्टसँग बोलेको छ, योभन्दा जान्दैन। त्यही भएर भ्युस पनि 5 भ्युस मात्रै जान्छ। यहाँहरूले सपोर्टिङ गरिदिनु भएकोमा धन्यवाद। प्लस आउने भिडियोमा पनि सपोर्ट गर्नुहोला। कमेन्ट बक्स अनिवार्य खुल्ला छ, प्रतिक्रिया दिनुहोला। सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। कमेन्ट बक्स खुल्ला छ, यहाँहरूले प्रतिक्रिया लेखिदिनु होला। ननुहाएको पनि धेरै भइसक्यो, टाउको चिलाएर टाउको चिलाएर एक बारी भइसक्यो। अब घर गएर चाहिँ टनक्कै नुहाउनु पर्छ होला। यहाँहरूलाई म के भन्न चाहन्छु भने मैले यो पुलको भ्लग त मैले सबैलाई देखाइसकेको छु, के देखाउनु त भनेर चाहिँ आज जाडो लागेको बेलामा यसो घाम ताप्नलाई मात्रै निस्केको। कुनै कन्टेन्ट छैन आज, कन्टेन्टै छैन। कुनै केटीहरू आएर कुनै बाइकबाट हिँड्ने मान्छे देखेर कन्टेन्ट बनाउँछु कि भनेको त्यति नै हो। तर मैले यहाँ धेरैजना रोकाइरहेको छु कन्टेन्टमा यसो निकाल्नलाई, तर माने पो सबै सेट सेट आएर नि के सेट सेट आएर। त्यही भएर चाहिँ आज पुलतिर घुम्दै बसिरहेको छु। निस्के त भन्दा चाहिँ आफ्नो घरमा बस्दा बस्दा वाक्कै भएर चाहिँ यो पुलतिर आएको के, किन आएको त यो पुलतिर आएको, यसो कन्टेन्ट मिलिहाल्छ कि भनेर आएको। यो पुलमा बसेपछि मन चाहिँ बिग्रिँदो रहेछ है साथीभाइ हो। किन मन बिग्रिन्छ भने नि यो पुलमा बसेपछि आमा कम्ती राम्रो राम्रो केटी यो पुलमा हिँड्दैन हौ साथीभाइ हो, मन बिग्रिन्छ। त्यही भएको कारणले चाहिँ आज फेरि पनि मन बिग्रेको थियो, अप्ठ्यारो लागिरहेको थियो। त यहाँलाई पहिलो जानकारी म के गराउनु छ भने नि, मेरो सुँगुर बेच्नु छ हौ, मेरो सुँगुर। म एकछिनमा सुँगुरको पनि भिडियो लाउँछु। सुँगुर छ, तर सुँगुर चाहिँ कस्तोले किन्ने भन्दा चाहिँ माउ पाल्छु भन्नेले किन्ने सुँगुर चाहिँ। अब माउ पाल्नु पर्ने खालको सुँगुर पाल्नु नसक्ने अवस्था भएकोले गर्दा चाहिँ आज म मेरो एउटा सुँगुर बिक्रीमा राखेको छु। जतिजना टाढाटाढामा हेर्ने साथीभाइहरूले त किन्नुहुन्न होला, थाहा भएकै कुरो हो। किनभने कहाँ कहाँबाट मेरो युजरहरू हुनुहुन्छ, पक्कै पनि उहाँले त किन्नुहुन्न होला। तर जतिजना नजिक नजिकमा देख्दै हुनुहुन्छ, परशु राई चिन्दै हुनुहुन्छ नि, तपाईँहरू आउनु सक्नुहुन्छ। म सुँगुरलाई पनि क्लिकमा ल्याउने छु। सुँगुर बेच्नुपर्ने अवस्था भइरहेछ। किन बेच्नुपर्ने भन्दा चाहिँ अब छैन, कमाउनु पनि सक्नु छोडो, जमाउनु पनि सक्नु छोडो, केही नभएपछि चाहिँ सुँगुर बेचेर पनि चामल त खानुपर्छ होला भन्ने मनमा भएकोले गर्दा चाहिँ अब चाहिँ एउटा सुँगुर बिक्रीमा राखेको छु। अर्को सुँगुर, दुईवटा सुँगुर छ, तर एउटा चाहिँ बिक्रीमा राखेको छु। प्लस तल मेरो एउटा साथीले भन्दै थियो जतिजनाले हाइब्रिड सुँगुर पाल्नुहुन्छ सम्पर्कमा राख्नुहोला भन्नुभएको छ। उहाँले 6000मा चाहिँ राम्रो खालको सुँगुर हिजो हेरियो, मजाको लाग्यो। मैले भिडियो चाहिँ बनाउइन, म हिजो घुम्दै जाँदाखेरि फोन लगेको थिइनँ। उसले भन्दै थियो मलाई जतिजनाले सुँगुर चाहिन्छ सम्पर्क गरेर मेरोमा पठाइदिनु है भनेर भन्नुभएको छ त्यो दाइले। त्यही भएर नि 6000 रुपियाँ गोटा अरे, तर हाइब्रिड ठुलो खालको कालो कालो दामी दामी नि, मलाई पनि लोभ लागेको छ नि। म पनि किन त्यसो गरेँ भने चाहिँ मैले पनि अब मेरो थोत्रे भन्दा पनि राम्रै छ सुँगुरको माउ चाहिँ बेचेर त्यो हाइब्रिड चाहिँ ल्याएर ठक्कै साट्नु पऱ्यो मनमा लागेकोले गर्दा पूर्ण सुँगुरलाई बेच्ने मैले योजना गरेकोले गर्दा जतिजना नजिकमा हुनुहुन्छ, जतिजना नजिकमा हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट गर्नुहोला, अनि बाह्रै कमेन्ट गर्नुहोला।
त्यसैले गर्दा मेरो सुँगुर बिक्रीमा भएको घोषणा गरेँ। मेरो सुँगुर बिक्रीमा भएको छ भनेर मैले यहाँहरूका माझमा भिडियोमा उपलब्ध गराउनेछु, सुँगुरलाई पनि देखाउनेछु। यहाँहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला, प्रतिक्रिया दिनुहोला है त। मैले चाहिँ मेरो साथीहरूलाई के भनेको थिएँ भने नि, एउटा सुँगुरको माउ बेच्नु छ, यही भिडियो मार्फत यहाँहरूले जतिजनाले हेर्दै हुनुहुन्छ भने प्रतिक्रिया दिनुहोला। यो सुँगुरलाई बेचेर अब चामल अलिक साटी खानु पनि पर्छ, प्लस अर्को एउटा ठुलो खाले विकासे एउटा बङ्गुर भन्छ, सुँगुरै ठुलो खालको कालो तनक्कैको मजाको सुँगुर ल्याउनको लागि चाहिँ यो सुँगुर बेचेर एक बोरा जति चामल खाएर उता फेरि अर्को सुँगुर किन्नको लागि चाहिँ मैले यो सुँगुर बिक्रीमा छ साथीभाइ। त्यसैले गर्दा म यहाँहरूलाई मेरो सुँगुर देखाउनेछु, तपाईँहरूले हेरिदिनु होला। कस कसलाई मनपर्छ कमेन्ट बक्स लेख्नुहोला। जति टाढाकोले त जतिजना टाढाले त आउनुहुन्न नै पक्का, जति नजिक नजिकमा रहने मेरो साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो सुँगुर बिक्रीमा छ, यहाँले हेर्नुहोला। सुँगुर यही हो, सुँगुर चाहिँ यही हो सुँगुर, यो माउ सुँगुर हो। तपाईँहरूले जस जसले मन पराउनुहुन्छ कमेन्ट गर्नुहोला। बेच्नुपर्ने सुँगुर चाहिँ यही हो यथार्थ चाहिँ। किन यति राम्रो सुँगुर बेच्दैछ मिस्त्रीले भन्नु पनि सोच्नु भएको होला। किन यति राम्रो सुँगुर बेच्दैछ भनेर मैले चाहिँ एउटा अलिक मजाको अझै विकास, नेपालमा विकास चाहिन्छ भने जस्तै एउटा विकास होस्, कसरी सुँगुरलाई विकास गर्ने भन्ने विषय लागेकोले गर्दा चाहिँ यो मेरो सुँगुर बिक्रीमा छ। यहाँहरूले जतिजनाले हेर्दै हुनुहुन्छ छिटोभन्दा छिटो कमेन्ट गरिहाल्नु है, कमेन्ट बक्समा लेखिदिनु। मैले सोचेको थिएँ हिजोको अस्तिको 3-4 दिनको चिसो चाहिँ हुस्से चाहिँ कस्तो लाग्दै थियो भने अब चाहिँ माथि आकाशमा भएको घाम चाहिँ झिलिमै भएछ भनेर सोचेको थिएँ। अब यस्तै चिसो हो भने चाहिँ मान्छे कुन कुन ठाउँमा मरिन्छ कि भनेर मैले चाहिँ मोबाइल घोच्दै थिएँ, भा मरेको सुनिन्छ कि चिसोले भनेर सोच्दै थिएँ। तर आजसम्मको यो चिसोले खासै मान्छे मरे है भनेर गाउँमा चाहिँ सुनिएन। चिसो चाहिँ अति चिसो छ कि साथी हो, अति चिसो छ कि संसारै अचम्म हुने खालको चिसो छ साथी। एक्लै निस्किहिँड्नु पनि डुलिहिँड्नु पनि नमिठो हुँदो रहेछ हौ साथीभाइ हो। एउटा साथी चाहिँ हुनुपर्ने यो जाडोमा, यसो भेटघाट हुँदा यसो चिसो खाँदै गफ गर्दै एउटा साथी भइदिएको भए साह्रै राम्रो हुन्थ्यो। तर साथी पनि छैन, त्यही भएर भ्युस पनि 5 भ्युस मात्रै जान्छ। यहाँहरूले सपोर्टिङ गरिदिनु भएकोमा धन्यवाद। प्लस आउने भिडियोमा पनि सपोर्ट गर्नुहोला। नेक्स्ट भिडियो अहिलेको लागि चाहिँ यो भिडियोलाई चाहिँ म यहीँ नै बन्द गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.